नमस्ते, Hare Krishna and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म यहाँहरूसँग कुराकानी गर्नेछु विन्टरको बारेमा। जाडो मौसम सुरु भइसकेको छ। जाडो मौसम लागि सँगसँगै हात खुट्टा अक्रक्क हुने, अनुहार सुक्खा हुने यावत धेरै समस्याहरू चाहिँ देखा पर्न थाल्छ। सो यो विन्टर सिजनमा तपाईँले गर्नु नहुने केही कामहरूको बारेमा म जानकारी दिनेछु र गर्नुपर्ने केही कामहरूको बारेमा पनि यहाँलाई जानकारी दिनेछु। जाडो मौसम लागे सँगसँगै रिङ्कल, ड्राइनेस, अनुहार सुक्खा, हात खुट्टा फुट्ने, कपाल रुखो हुने, ओठ फुट्ने लगायत धेरै समस्याहरू देखा पर्न थाल्छन्। सो यो समस्याको समाधानको लागि हजुरले के गर्न सक्नुहुन्छ म यहाँलाई बताउने छु। आज चाहिँ हामी प्याकको रुममा छौँ र सामान डेलिभरको लागि तयार भएको छ। जस्तै आज धेरै बाहिरको सामानहरू छ, हजुरले थोरै हेर्न सक्नुहुन्छ यहाँ, होइन, भिजिट गर्न सक्नुहुन्छ। जस्तै यो स्टिकर लगाएको जति सबै हाम्रो सामान जुन छ डेलिभर हुँदैछ। यो हाम्रो सामान कसको छ? यो सोनु गर्तोलाको छ, हाम्रो सोनुजीको काठमाडौँको सामान छ। त्यस्तै गरेर धेरै ठाउँको सामान छ, मैले देखाउन चाहिनँ। र नर्मली हजुरले हेर्न सक्नुहुन्छ आजको यो डेलिभर हामीले तयार गरिरहेछौँ। हजुरको सामानहरू डेलिभरीको लागि रेडी भइरहेको छ र यता पनि छ सामान चाहिँ डेलिभरीको लागि लगभग रेडी भइरहेको छ। र म कुरा गर्दै थिएँ ड्राइनेसको बारेमा, सुक्खा छालाको बारेमा, होइन। र स्किन सुक्खा नर्मल्ली धेरै कारणले हुन्छ, होइन। सुक्खा स्किन भइसकेपछि के हुन्छ, रिङ्कलको समस्या हुन्छ। र स्किन सुक्खा के कारणले हुन्छ, नर्मली भन्नुपर्दा तपाईँको स्किनमा पानीको अत्यन्तै ज्यादा कमी भयो भने अनुहार सुक्खा हुन्छ। सुक्खा भए सँगसँगै चाउरीपन हुन्छ। चाउरीपन पनि कतिपय वंशाणुगत गुण पनि हुन्छ र अनुहार सुक्खा हुने पनि वंशाणुगत गुण हुन्छ। धेरै हावाको किरणका कारण, धेरै चिसोको कारण, धेरै तातोको कारण पनि अनुहार चिसो हुने, फुट्ने, रुखो सुक्खो हुने हुने गर्छ। र जहाँ रुखोपन आउँछ त्यहीँ चाउरीपन सामान्यतया आउँछ। याद गर्नुभएको छ छैन, एक दिन अगाडि तपाईँको अनुहारमा यहाँ क्रिमहरू केही नलाउनुहोस्, पाउडरहरू लाउनुहोस्, तपाईँको अनुहार के हुन्छ, एकदम ड्राई हुन्छ, चाउरी परे जस्तो हुन्छ। तर राम्रो तरिकाको क्रिम लगाउनु भयो भने फेरि त्यो कम भइहाल्छ। त्यसैले एकदमै इम्पोर्टेन्ट कुरा भनेको हजुरले मोइस्चराइजिङ र सनस्क्रिन अनि नाइट क्रिम, यी तिनवटा कुरा यो जाडो मौसममा हजुरले छुटाउनु भएन आफ्नो स्किनलाई विशेष गरेर। र नर्मली अर्को कुरा भनेको हजुरलाई म आउनुहोस् थोरै अब के गर्न सकिन्छ यो जाडो मौसममा हजुरले ड्राइनेस, सुक्खापन र चाउरीपनलाई बचाउनको लागि, त्योबाट स्किनलाई सेभ गर्नको लागि विन्टरमा हजुरले चिसो तातो बोथ पानी अनुहारमा धुने काम नगर्नुहोस् फर्स्ट अफ अल। नेक्स्ट, हजुरले जति तातो लाउनुहुन्छ त्यति सुक्खा हुन्छ, जति चिसो लाउनुहुन्छ त्यति तपाईँको सुक्खा हुन्छ। त्यही भएर चिसो तातो दुइटै पानी अनुहारको लागि युज नगर्नुहोस्, फर्स्ट टिप यहाँको लागि। सेकेन्ड टिप्स म यहाँलाई दिँदैछु, त्यो के हो भने ड्राई स्किनमा अनुहारमा पानी हुँदै जब तपाईँले नर्मल पानीले अनुहारलाई धुनुहुन्छ, मात्र दिनमा दुई पटक अनुहार धुनुहोस् अथवा बिहान र बेलुका दुई पटक अनुहार धुनुहोस्। मोइस्चराइजिङ सनस्क्रिन चेन्ज गर्न मन लागेको डे टाइममा भने अनुहारलाई चिसो पानीले थोरै धोएर मोइस्चराइजिङ लगाइहाल्नुहोस्। त्यस्तो गर्नुभयो भने तपाईँले 3 घन्टाको अवधिमा सनस्क्रिन मोइस्चराइजिङ चेन्ज गर्दा राम्रो। त्यो भयो भने दिनमा 3 पटकभन्दा बेसी अनुहारमा पानी नलगाउनुहोस्। र मोइस्चराइजिङ लगाउँदाखेरि अनुहारमा चिसै हुँदा तपाईँको अनुहारमा पानी हुँदै लगाउनुहोस्, किनकि तपाईँको शरीरमा जति पानीको कम भयो, हाम्रो शरीरमा नर्मली 10% पानी भयो भने हाम्रो त डेथ हुन्छ, होइन। सो पानीको कमी हुन नदिनुको लागि तपाईँले स्किनमा मोइस्चराइजिङ, चिसै अनुहारमा पानी हुँदै मोइस्चराइजिङ लगाइदिनु भयो भने के हुन्छ, स्किनले पानी लक गरिदिन्छ, मोइस्चराइजिङ क्रिमले पानी लक गरिदिन्छ, स्किन पोर्स खुलिरहेको हुन्छ मुख धुँदा र पोर्सभित्र मोइस्चराइजिङ क्रिम पानी लक हुन्छ। त्यो भएपछि तपाईँको स्किन ड्राई हुन पाउँदैन। सो त्यसको 10 मिनट पछाडि हजुरले ओइल बेसको, भिटामिन ई बेसको सनस्क्रिनहरू, मोइस्चराइजिङ क्रिमहरू ड्राई स्किनले लगाउनु पर्ने हुन्छ। र नेक्स्ट टिप्स रहेको छ ड्राई स्किनको लागि लिप्सको। लिप्समा हजुरले एकदम क्र्याक हुन्छ, त्यसैले यसरी चुस्ने बानी हुन्छ, कसको के हुन्छ होइन। सुक्खा हुने बित्तिकै बेलुका हजुरले दुधको तर अथवा नुहाउने घिउ लगाइदिएर मसाज गरेर सुत्नुहोस्। त्यो गर्नुभयो भने केही दिनमै तपाईँको लिप्सको समस्या ठिक हुन्छ। त्योभन्दा अगाडि नुनले थोरै स्क्रब गरेर मोइस्चराइजिङ लगाइदिनु भयो भने फुटेको टुक्रा टुक्रा चिरिएको लिप्सहरू छ भने पनि ठिक हुन्छ ड्राई स्किनको लागि है। मोइस्चराइजिङ सनस्क्रिन अनिवार्य रूपमा भयो। अनि त्यसै गरेर नाइट क्रिम, नाइट क्रिमको बदला तपाईँले बदामको तेल, ओलिभ ओइल, ग्लिसरिन, भिटामिन ई को क्याप्सुल लगायतका चिजहरू प्रयोग गर्न सक्नुहुन्छ। अनुहारमा फेस मास्क बनाएर लाउनुको लागि ओट्स, ओखर, बदाम, त्यस्तै गरेर हजुरले चामल, बेसन लगायतमा दुध, दुधको तर, मलाईहरू राखेर मिक्स गरेर अनुहारलाई लाउन सक्नुहुन्छ। एउटा भिटामिन ई को क्याप्सुल लगाइदिनु भयो भने तपाईँलाई एकदमै राम्रो गुड रिजल्ट दिनेछ ड्राई स्किन र रिङ्कलको जति पनि तपाईँ पीडित हुनुहुन्छ यहाँको लागि म भन्दैछु। अर्को रहेको छ बडी लोसन। बडी लोसनमा हजुरले अझ मलाईहरू घिन लाग्छ हामीलाई, चिलाए जस्तो लाग्छ, के हुन्छ होइन, नौनी घिउ लगाएर सुत्नुभयो भने एकदम धेरै राम्रो हुन्छ। आलमन्ड ओइलहरू लगाएर, ओलिभ ओइलहरू लगाएर सुत्नुभयो भने पनि एकदम राम्रो हुन्छ। बडीलाई पनि हजुरले चिसै बडीमा नुहाउने बित्तिकै चिसै शरीरमा हजुरले बडी मोइस्चराइजिङ लगाउनु पर्ने हुन्छ। अब सबभन्दा मेन इम्पोर्टेन्ट कुरा के हो, जुन हामीलाई के लाग्छ, ए यस्तो पनि हुन्छ, किन गर्नु मैले, ए मलाई त हुँदैन, त्यो सबभन्दा मेन कुरा पानी पिउनुहोस्। कमसेकम पनि जाडोमा झन् धेरै पानीको आवश्यकता पर्छ। चिसो लाग्यो, गर्मी छैन, मेरो शरीरमा पानी छँदैछ, त्यो तपाईँ भुल गर्दै हुनुहुन्छ। कमसेकम दिनको 5 लिटर पानी पिउनुहोस्। पानी जहाँ जानुहुन्छ बोकेर जानुहोस्, आधा घन्टा 1 घन्टाको फरकमा एक गिलास पानी हजुरले पिउनुहोस्। तपाईँको शरीरमा जति धेरै पानी पिउनुहुन्छ त्यति तपाईँको स्किन राम्रो हुन्छ, त्यसमा नो डाउट, कुनै पनि डाउट छैन। जति पानी पिउनुहुन्छ त्यति अनुहार राम्रो हुन्छ, चाहे चाया पोतो, डन्डीफोर, pimples, wrinkle, blackheads, whiteheads, dryness, oily, सबै समस्याको समाधान भनेको पानी हो। सो पानी हजुरले कमसेकम आधा घन्टा 1 घन्टाको फरकमा एक गिलास पानी पिउने बानी गर्नुहोस्। नेक्स्ट हजुरले भिटामिन ई, भिटामिन ए र भिटामिन सी युक्त अनि एन्टिअक्सिडेन्ट र ओमेगा 3 युक्त खानेकुराहरू खानुहोस्। अब यसको लागि हजुरले के सोच्ने, भिटामिन सी भनेको अमिलो खट्टा मिठा फलफुलहरूमा पहेँलो जुन थाहा छँदैछ तपाईँलाई, कागती, सुन्तला होइन, जुनार, मौसम, यी सबै कुराहरूमा अमला, भिटामिन सी पर्याप्त मात्रामा पाइन्छ। भिटामिन ए भनेको हजुरलाई पहेँलो फलफुलमा पाउनुहुन्छ हजुरले, मेवाहरू भयो होइन, पहेँलो फलफुलमा भिटामिन ए, केरा, मेवा होइन, भिटामिन ए र भिटामिन सीका साथमा एन्टिअक्सिडेन्ट प्रपर्टिज भएका जस्तै हनी, लेमन, हजुरको टर्मरिक पाउडर, यी सबै धेरै कुरामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। एन्टिअक्सिडेन्ट प्रपर्टिज र ओमेगा 3 फ्याटी एसिड भएका खानेकुराहरूलाई जोड दिनुहोस्। यी सबै खानेकुराहरू हाम्रो शरीरको लागि, कोरोना भाइरसको लागि, हाम्रो स्किनको लागि, चायापोतोको लागि, रिङ्कलको लागि, पिम्पल्सको लागि, सबैको लागि राम्रो हुन्छ। र भिटामिन ई युक्त खानेकुराहरू खाने ड्राई स्किनले विशेष गरेर। जौँ खानुभयो भने तपाईँको स्किन ड्राई हुन्छ, किनकि यो सुक्खा उष्ण हो भनिन्छ होइन, उष्ण पद्धति, उष्ण प्रकारमा पर्छ जौँ। जौँको पिठो, जौँको सातु खाइराख्नेको अनुहार ड्राई हुन्छ, यो कुरा अलिकति थाहा पाउनु होला हजुरले। र भिटामिन ई युक्त खानेकुरा जस्तै नट्सहरूमा हुन्छ, ड्राई फ्रुट्समा होइन, भिटामिन ई हजुरको आलमन्ड, काजु होइन, हजुरको तपाईँको ओखर, क्यासुनट काजु भइहाल्यो होइन, तपाईँको जति पनि छ पिनट्सहरू, हजुरको पम्किन सिडहरू, फर्सीको बियाहरू होइन, सूर्यमुखी तेलको बिउहरू, खरबुजाको बिउहरू, यी सबै कुराहरूमा तपाईँको भिटामिन ई प्रशस्त मात्रामा पाइन्छ। सो भिटामिन ई खाने, भिटामिन ई नै लाउने ड्राई स्किनवाला फेसले। र राति सुत्नुभन्दा अगाडि नाइट क्रिम लगाउन नबिर्सनु होला। नर्मली यी कुराहरूको ख्याल गर्नुभयो भने तपाईँको ड्राइनेस आफै कम हुनेछ र स्किन जाडोमा पनि तपाईँको चिसोबाट बच्नेछ। जति चिसोबाट, जति घामबाट स्किनलाई बचाउनुहुन्छ त्यति नै तपाईँको स्किनको लागि पोजिटिभ रिजल्ट आउनेछ। स्टिम लिने काम, जहाँ जे मन लाग्यो त्यही कुराहरू लाउने काम नगर्नुहोला। म फेरि पनि एउटा डाइलग दिन्छु यहाँलाई, एउटा कुरा भन्छु कि यदि विश्वमा चायापोतोको औषधि बनेको थियो भने नेपालमा 95% महिलाको अनुहारमा चायापोतो हुने थिएन। हामी के गर्छौँ, जसले जे भन्यो त्यो लगाइदिन्छौँ, तर खानेकुरा खाइदिन्नौँ, योगा गर्दैनौँ, एक्सर्साइज गर्दैनौँ। हामीलाई के गर्नु पर्यो, आजको भरे बेलुका रिजल्ट आउनु पर्यो होइन। तपाईँले जहाँ जसले जे मन लाग्यो त्यही, उनीहरूको लक्ष्य के हुन्छ, तपाईँलाई सामान बेच्नै हुन्छ होइन। तपाईँले गएर कसलाई भन्नुहुन्छ, तपाईँले कहीँबाट सामान मगाउनुहुन्छ अनि त्यसपछि लगाउनुहुन्छ ल साइड इफेक्ट होइन, तपाईँलाई लु खत्रै चिज पठाइदिएला होइन, भोलि तपाईँलाई गाह्रो हुनसक्छ। त्यही भएर जे कुरा पनि म त बेच्नेलाई कहिले पनि दोष दिन्न, किन्नेलाई दोष दिन्छु। तर कुनै पनि कुरा किन्दाखेरि आफ्नो स्किनलाई ख्याल गरेर त्यसको बारेमा पर्याप्त जानकारी लिएर, गुगल छ, इन्टरनेट छ अहिले त, सबै हजुरले रिसर्च गरेर त्यसको बारेमा जानकारी लिनुहोला। So thank you so much हेरिदिनु भएको छ, भिडियो मन पराइदिनुहुन्छ, मन पऱ्यो भने लाइक त सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, आफ्नो ख्याल गर्नुहोला। आज चाहिँ मैले यहाँलाई ड्राई स्किन, यो विन्टरमा जाडोको मौसममा स्किनलाई ड्राई हुनबाट कसरी बचाउन सकिन्छ, यो जाडोमा विशेष ख्याल गर्नुपर्ने हजुरलाई तीन कुराहरू के के रहेका छन् त्यसको बारेमा केही कुरा, तीन कुरा होइन 8-10 कुरा भने होला मैले, त्यसको बारेमा जानकारी दिएको छु। Thank you so much. कस्तो लाग्यो हजुरलाई? मन पऱ्यो भने लाइक त सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
आफ्नो ख्याल गर्नुहोस्। कोरोनाको सङ्क्रमणमा छौँ, चिसो बढ्दैछ, चिसो सँगसँगै मौसमी रुगाखोकीहरू पनि लागिरहेछ। जहाँ रुगाखोकी मौसमी प्रकोप हुन्छ, हाम्रो मनोज गजुरेल दाई पनि एकदमै साह्रै हुनुहुन्छ र आइसियुमा राखेको छ भनेर मैले सुनिरहेको थिएँ भर्खर। उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो समय हामी विश्वमै एकदम डरलाग्दो भाइरससँग लडिरहेका छौँ र चिसो मौसममा अलिकति बच्चाहरूलाई सेभ गर्नुहोला, आफ्नो पनि ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण, बाई बाई।